कन्या राशि हुने व्यक्तिको 10 वटा घातक गल्तीहरू, जुन गल्तीका कारणले तपाईलाई कहिले सफल बन्न दिँदैन, तपाईको सफलताको बाटोमा तगारो बनेका हुन्छन्, त्यो गल्ती आज हजुरलाई चिनाउँछु। बाल्यकालदेखि नै ज्योतिष शास्त्रलाई यो उमेरदेखि नै अध्ययन गर्दै आएको म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। पहिलो गल्ती कन्या राशिको के हो त? हेर्नुहोस्, कन्या राशि दुई स्वभाव तपाईको चाहिँ तत्त्व हुन्छ हैन, दुई स्वभाव राशिमा गनिन्छ। त्यसले गर्दाखेरि तपाईमा पहिलो गल्ती के हुन्छ त भन्दाखेरि छिट्टो तपाई विश्वास गर्नुहुन्छ। जसरी एउटी कन्याले बिहे गरेर गएपछि आफ्नो पतिलाई नै परमेश्वरको रूपमा ठान्दछन्, तपाई जोसँग धेरै नजिकिनुहुन्छ त्यसलाई पूर्ण विश्वास गर्नुहुन्छ। यसै कारणले तपाईको जीवनमा कन्या राशिको एउटा गुण हुन्छ अरे, छिट्टो विश्वास गर्ने। यही कारणले तपाईले चाहिँ नि धोका पाउनुपर्छ। आँखा चिम्लेरै विश्वास गर्नुहुन्छ। विश्वास नगर्नुहोस् भनेको होइन, संसार विश्वासमै टिकेको हुन्छ, तर तपाई आँखा चिम्लेर एकहोरो विश्वास गरिदिँदाखेरि बडा घातक हुन्छ कहिलेकाहीँ। यसै कारणले तपाईँको व्यापारमा, बिजनेसमा, परिवारमा, मित्रतामा, अरू थुप्रै ठाउँमा तपाईँले चाहिँ नि विशेष घात बेहोर्नुपर्छ। छिट्टो तपाईँ अर्काको दुःख पनि देख्नुहुन्छ, किनभनेदेखि सौम्यता अत्याधिक रहन्छ अरे बुध ग्रहमा। अर्काको दुःख देख्ने, अरूलाई बुझ्न सक्ने क्षमता बढिरहन्छ। त्यसले गर्दाखेरि तपाईँको यही कुराको फाइदा उठाउँछन् व्यक्तिहरूले। कसरी तपाईँको यो स्वभावलाई परिवर्तन गर्न सकिन्छ त? ती उपायहरू पनि एक एक राख्नेछु। दुई नम्बरको चिज, दुई नम्बरको तपाईँको व्यवहार झनै खतरनाक छ। के हो त भन्दाखेरि तपाईँ अत्याधिक खर्च गर्न सिपालु हुनुहुन्छ। हातमा पैसा आयो भने बढी टिकाउन गाह्रो पर्छ अरे कन्या राशिलाई। बढी खर्चिलो स्वभाव तपाईँको रहन्छ, किनकि कन्या लोगोमै कन्या पर्यो र विशेष लामो समयको चाहिँ नि सोच विचार कमै रहनाले तपाईँको हातमा पैसा टिक्दैन। तत्काल वर्तमान स्थितिलाई सुधार गर्न मात्रै तपाईँको बढी फोकस रहन्छ। भविष्यको लागि केही साँचौँ भन्ने खालको धेरै सबैमा हुन्छ। मनुष्य भएपछि केही मेरो भविष्य त सुधार्नुपर्छ भन्ने सबैमा गुण हुन्छ, तर तपाईँको विशेष यो प्रकारले चाहिँ नि अलिकति बढी भएको कारणले खर्च चाहिँ धेरै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भगवान विष्णुको उपासना गर्नुभयो भने र बुध गायत्री मन्त्रको पनि जाप गर्नुभयो भने बडा राम्रो हुन्छ। ओम कञ्जनेत्राय विद्महे बुद्धिश्रेष्ठाय धीमहि तन्न चान्द्री प्रचोदयात्। यो मन्त्रले तपाईँ बुधबारको दिनमा यो मन्त्र जप गर्नुभयो भनेदेखि तपाईँको विश्वास गर्ने बानी पनि कम हुँदै जान्छ। र तपाईँलाई म अन्तिममा भन्छु विशेष उपायहरू। दोस्रो नम्बरको उपाय भगवान विष्णुको उपासना गर्नु। विष्णु भगवानको कृपाले तपाईँको खर्च जोगिन्छ, लक्ष्मी माताको पनि वृद्धि हुँदै जानेछ। किनकि बुध ग्रहको सन्तुष्टिका लागि, बुध ग्रहलाई प्रसन्न बनाउनलाई भगवान विष्णुकै उपासना गर्नु भनेर शास्त्रमा लेखिएको छ। त्यसले गर्दाखेरि कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेखिदिनु होला, जय लक्ष्मी नारायण पनि लेखिदिनु होला, जय बुधदेव पनि लेखिदिन सक्नुहुन्छ। जुन मन लाग्छ हजुरलाई एउटा केही अवश्य पनि लेखिदिनु होला। र तपाईँलाई कुन बुँदा विशेष मेल खायो र कति पर्सेन्ट मिल्यो अन्तिममा अवश्य पनि लेखिदिनु होला। तर भिडियो चाहिँ अन्तिमसम्म हेरेर यसले तपाईँलाई धेरै कुराहरू परिवर्तन गर्छ। मैले भनिदिन्छु, यो भिडियोले तपाईँको जीवन परिवर्तन गरिदिन सक्छ। तेस्रो नम्बरको कुरा तपाईँलाई झनै महत्त्वपूर्ण छ। के छ त भन्दाखेरि तपाईँको ग्रह बुध दुई स्वभाव, दुईटा स्वभाव हुन्छ अरे बुध ग्रहको, हैन? कहिले निश्चित निर्णयमा बुध ग्रहले कहिले पनि फल दिन गाह्रो पर्छ। संयोगमा परेपछि, कुनै न कुनै ग्रहसँग बसेपछि बुध ग्रहको कस्तो फल भयो भनेर ज्योतिषी गुरुहरूले केलाउनुहुन्छ, हामी केलाउने गर्छौँ। त्यसले गर्दाखेरि सौम्यता अलि बढी हुन्छ बुध ग्रहमा। यही कारणबाट तपाईँलाई विशेष प्रकारको योग बुध ग्रहले दिन्छन्। कहिले पनि तपाईँले चाहिँ निश्चित निर्णय लिन बडा गाह्रो बनाउँछन् अरे। सङ्कोच बढी हुन्छ भनेको तपाईँ एउटा कुरामा ठ्याक्कै डिसिजन लिन तपाईँलाई अत्याधिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आफ्नो कुराहरू पनि खुलेर राख्न सक्नुहुन्न। कसैले केही माग्यो भने दिन्न भन्नु पनि सक्नुहुन्न होला। तपाईँलाई अति आवश्यक छ भने पनि बडा गाह्रो हुन्छ। अनि उसको दुःख आफ्नै दुःख जस्तो लाग्ने तपाईँको स्वभाव भएका कारणले चाहिँदा चाहिँदै नचाहिने ठाउँमा पनि तपाईँ चाहिँ नि आफूले आफूलाई रोकौँ भन्दा भन्दै रोक्न सक्नुहुन्न र फस्नु पनि पर्छ दुई स्वभाव भएका कारणले। र एउटै निर्णयमा जहिले पनि बस्न सक्नुहुन्न। यो गरौँ कि त्यो गरौँ कि भनेर तपाईँलाई हर हमेसा एक प्रकारको त्यो स्थिति पैदा भइरहेको छ मनमा।
त्यसले गर्दाखेरि तपाईँले के गर्नुपर्छ त? हो, कन्या राशि मालिक ग्रह बुध सूर्यसँग गएर बस्यो भनेदेखि बुधादित्य नाम गरेको राजयोग पैदा हुन्छ। तपाईँले सूर्य भगवानलाई जल चढाउन थाल्नुहोस्, तपाईँको चाहिँ राम्रो दिन हुन थाल्छ, राम्रो समयको सुरुवात हुन थाल्छ, बुध ग्रह बलियो हुन थाल्छन्। त्यसैले गर्दाखेरि तपाईँलाई सही सत्मार्गमा हिँड्ने र तपाईँलाई सफल बन्ने आशीर्वाद पनि बुध ग्रह सूर्यसँग रहँदाखेरि यदि कुण्डलीमा छन् भने बुधादित्य नाम गरेको राजयोग र तपाईँले जीवनमा पनि सूर्यलाई उपासना गर्नै पर्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ जीवनमा पनि तपाईँको व्यवहारले पनि सूर्यसँग जब जोडिँदाखेरि भगवान सूर्यको कृपा मिल्दा तपाईँलाई बढी फल मिल्छ। धेरै मान्छेले यो 4 नम्बरको गल्ती स्वीकार गर्न चाहँदैनन्, तर वास्तवमा कन्या राशिमा के हुन्छ त भन्दाखेरि देखावटीपन पनि उत्तिकै हुन्छ। हेर्नुहोस्, हो कन्या राशि होइन, छोरी मान्छेको लोगो दिएको छ एउटी कन्याको, यसै कारणले र ग्रहहरूमा त्यसै दिएको पनि होइन, लोगो एक प्रकारको गुण भएका कारणले दिएको र त्यसले गर्दाखेरि पनि तपाईँलाई के हुन्छ त भन्दाखेरि मालिक ग्रह बुध सौम्यता भएको कारणले अलिकति राम्रो देखिन पनि मन लाग्छ, अलिकति राम्ररी लगाएर हिँड्न पनि मन लाग्छ, जे ट्रेन्ड चल्दैछ बजारमा त्यो आफूले आफूलाई पनि फलो गर्न मन लाग्छ। विशेष गरी त्यसो हुँदाखेरि तपाईँको खर्च पनि अत्याधिक हुन्छ। अब के गर्न सकिन्छ त देखावटीपनबाट जोगिनको लागि? विशेष गरी तपाईँले जुन आज कुनै कुरा मन पर्यो, कुनै कुरा किनौँ किनौँ लाग्यो, झट्ट तपाईँलाई कुनै एकदम कुनै कुराले आकर्षित गर्यो भनेदेखि त्यसलाई अब म 5 दिनपछि किन्छु अथवा सोच राख्छु, आजै किनिहाल्दिनँ, अहिले डिसिजन लिइहाल्दिनँ भन्ने विचारलाई अलि बढावा दिनुभयो भने तपाईँको 5 दिनपछि फेरि एक प्रकारको बुद्धि र सोच परिवर्तन भएर केही खर्चमा कमी आउन सक्छ, नियन्त्रण हुन सक्छ। त्यसले गर्दाखेरि तत्काल निर्णय लिनुभन्दा पनि केही समय पछि गर्छु भनेर टाल्ने गर्नुहोस्, जुन बढी केही खर्चको निर्णयहरूमा, जसले गर्दाखेरि तपाईँको लोभ गर्नु भन्न खोजेको होइन, कतिले फेरि लोभ गर्नु भन्नुभयो होला, मन लागेको कुरो खानुपर्छ, लाउनुपर्छ, तर मितव्ययी बन्नु सबभन्दा ठुलो तपाईँको चाहिँ सफलताको सूत्र बन्न सक्छ। चाहिएको ठाउँमा मात्रै खर्च गर्ने हो, यो कारणले धेरै कुराहरू जोगिन सक्छ। 5 नम्बरको गल्ती त झनै तपाईँहरू स्वीकार गर्न गाह्रो पर्छ, किनभनेदेखि नराम्रो गुण, नराम्रो कुरा, नराम्रो गुण निकाल्न पनि गाह्रो पर्छ। यदि यो निकाल्नु भएको छ भने धन्य हो, तपाईँ अगाडि बढिसक्नु भएको छ। किन भनेदेखि 5 नम्बरमा भनिएको छ, मैले यहाँ बुधा राखेको छु, तपाईँहरूमा आलस्यता पनि धेरै हुन्छ। बुधादित्य योग परेको छ, ग्रह पनि राम्रा छन् व्यक्तिगत, किनभने कन्या राशि मालिक ग्रह बुध आफैमा दुई स्वभाव राशि, नपुंसक ग्रह हुन् बुध ग्रह। त्यसले गर्दाखेरि जस्तोसँग बस्छन् त्यस्तै हुन्छन् भनिएको छ बुध ग्रहलाई ज्योतिषशास्त्रमा। त्यसले गर्दाखेरि तपाईँको व्यक्तिगत ग्रहले पनि यहाँ राशिभन्दा पनि धेरै कुरा खेल खेल्छन्, कस्तो भएर बसेका छन् त्यसले कुरा पनि तपाईँको जीवनमा विशेष प्रभाव पारेको हुन्छ। र त्यसमा पनि यो त ग्रहमा तपाईँको मालिक ग्रह भएको कारणले तपाईँको सङ्गतमा पनि कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ, यसले पनि धेरै कुरा असर गरिरहेको हुन्छ। तपाईँमा आलस्यता धेरै हुन्छ अरे 5 नम्बरमा एक शब्दमा भन्दै गर्दा। यही कुरा सूर्यसँग गएर बस्दाखेरि फेरि आलस्यता हट्छ पनि, राजयोग बन्छ नि त, त्यो चाहिँ थाहा हुन्छ। तर बढी कन्या राशिहरूमा आलस्यताको एकदमै धेरै बाहुल्यता हुन्छ। हुन त अल्छी कसलाई लाग्दैन, मानवको गुण हो, तर बढी लाग्नु चाहिँ अलिकति फरक कुरा हो। यसै कारणले गर्दाखेरि आफ्नो अल्छीको कारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसले गर्दाखेरि आलस्यलाई हटाउने प्रयास गर्नुहोला। आफ्नो निश्चित रुटिन सेट गर्न सक्नुभयो भने, लक्ष्यलाई स्पष्ट राख्न सक्नुभयो भने तपाईँको चाहिँ आलस्य पनि हटेर जान्छ। छैठौँ नम्बरको कुरा, जीवनको सबभन्दा तपाईँको खराब बानी, यो बानी सुधार्नुभयो भने धेरै ठाउँबाट तपाईँ बच्न सक्नुहुन्छ। धेरैवटा दलदलमा तपाईँ जुन फस्नुपर्ने स्थितिहरू हुन्छन् जीवनमा, त्यहाँबाट जोगिन सक्नुहुन्छ। त्यो के हो त भन्दाखेरि तपाईँ नाइ भन्न सक्नुहुन्न। कसैको दुःख कसैले तपाईँलाई सुनायो भनेदेखि तपाईँको हृदय अति कोमल, अर्काको दुःखलाई बुझ्ने क्षमता पनि छ र अघिल्लो मान्छेले पनि बुझेको हुन्छ, यो मान्छेसँग गएर मेरो दुःख सुनाउन पाउँदा यसले चाहिँ सहयोग गर्छ भनेर तपाईँसँगै ठोक्किन आउँछन्। र सौम्यता अत्यधिक भएको भएर, अर्काको कुरालाई बुझ्ने क्षमता अत्यधिक भएर तपाईँले हतपति नाइ भन्न सक्नुहुन्न। नो भन्ने बानी छैन तपाईँको, बरु अर्को बाना खोज्नुहुन्छ।
अरू कुनै उपाय खोज्नुहुन्छ, तर डाइरेक्ट मुखमा नाइ भन्न सक्नुहुन्न। कोही पैसा माग्न आयो, मसँग छ तर मेरो लागि हो, म दिन सक्दिनँ, मेरै व्यापार मेरै बिजनेसलाई मैले अगाडि बढाउन चाहन्छु, मैले दिन सकिनँ भन्न सक्नुहुन्न। त्यो कारणले अथवा अरू कुनै व्यवहारमा पनि तपाईँ यस्तै यस्तै परिस्थिति भएर नाइ भन्न नसकेर तपाईँको बाउन्ड्री सेट गर्नुपर्छ अरे। जुन कुरा गर्नुपर्ने त्यो मात्रै गर्छु, जुन मलाई घातक हुन्छ त्यसलाई नाइ नै भनिदिन्छु, चाहे जेसुकै होस् भनेर एक प्रकारको क्लियर भिजन तपाईँमा कम हुन्छ र नो भन्ने बानी बसाल्नुपर्छ तपाईँले यदि अगाडि बढ्न चाहनुहुन्छ भने। के हो मेरो लक्ष्य, यसले मलाई फाइदा गर्छ गर्दैन, विशेष आफू केन्द्रित पनि हुनुपर्छ कलियुगमा, नभए त गाह्रो पर्छ। किनभने अरू मान्छे सबै धर्मात्मी छैनन् नि त। सत्ययुगमा अरू मान्छेले के सोच्दथे भन्दाखेरि यो मान्छेसँग मैले केही लिन्छु भने मलाई पनि पाप लाग्छ, मलाई असर गर्छ, मेरो कुलपितृले पनि मलाई श्राप गर्छन् भनेर डराउँथे। तर अहिलेका मान्छे डराउन छोडिसके, तर तपाईँ अर्काको सहयोगमै लागिराख्नु भएको छ। नगर्नुहोस् भनेको होइन, गर्नुपर्छ, मानवको गुण हो। किनकि लिएर त कसले के पो जान सक्छ र, शास्त्रले पनि सहयोग गर्नु भन्छ, तर अहिले चाहिँ जोगिनुपर्छ कलियुगमा। को मान्छे कस्तो चिनेर गर्नुपर्छ, नभए गाह्रो पर्न सक्छ। त्यसले गर्दाखेरि नो भन्ने बानी बसाल्नुभयो भने तपाईँको धेरै कुराहरू सुध्रिन सक्छ। हो कि होइन भन्नु होला, तपाईँसँग यो कुरा ठ्याक्कै मिलेको हुनुपर्छ। त्यसै गरी सातौँ नम्बरमा तपाईँको फेरि यो ग्रहले नै दिने हो, ठोस निर्णय पनि त लिन सक्नुहुन्न। म यही काम गर्छु भनेर एक ओरिएर निर्णय लिन सक्नुहुन्न। जहिले पनि दुई स्वभाव भएका कारणले दुईवटा प्लान तपाईँको जीवनमा चलिरहेको हुन्छ, यो भएन भने यो गरौँला भनेर, न यो पनि हुन्छ न त्यो पनि हुन्छ र जिन्दगी बिग्रिन्छ। त्यसले गर्दाखेरि मैले यो भनेको होइन कि धेरैवटा काम गर्नु हुँदैन, सके आफ्नो क्षमता छ, बुद्धि छ, होइन, विवेक छ भने धेरै गर्नुपर्छ, एकै ठाउँ मात्रै लाग्नु हुँदैन। धेरैतिरबाट आम्दानी भयो भने छिटो पनि हुन्छ, तर धेरै ठाउँमा लागेर बिग्रियो भने फेरि कहिले उक्सिन पनि सक्दैन। यो कुरालाई तपाईँले एकदम बुझ्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँको ठोस निर्णय लिन नसक्नु, रिस्क लिन नसक्नु, एकदम अपर्च्युनिटी मौका तपाईँको जिन्दगीमा बार बार आउँछ, तर त्यसलाई समात्न नसक्दाखेरि तपाईँलाई गाह्रो पर्न सक्छ। तपाईँको 8 नम्बरको जुन गल्ती छ, तपाईँ जुन कुरा निर्णयमा लिनुहुन्छ नि एक ओरिन सक्नुहुन्न। कहिलेकाहीँ अरूको कुरामा लागिदिनुहुन्छ, एक ओरिएर त्यो कुराभन्दा मेरो अर्को जीवनमा केही छैन भनेर एकदम एक दृष्टिकोण लक्ष्य एक बनाएर अगाडि बढ्न नसक्दाखेरि मान्छेहरूको चाहिँ केही कुरा पनि सिद्ध हुँदैन। लक्ष्य तपाईँको बार बार बिग्रिन्छ। त्यसले गर्दाखेरि एक निर्णय लिएर एक ठोस निर्णय लिने बानी बसाल्नुहोस्, सानो सानो कुराहरूबाट त्यसलाई अगाडि बढाउनुहोस् र अर्को तपाईँको निर्णयमा एक ओरिन सक्नुहोस्। अरू सबै कुराहरू छोडेर अब यही हो मेरो जिन्दगीमा, अरू कुनै उपाय छैन भनेर तपाईँले त्यसलाई महत्त्व दिने प्रयास गर्नुभयो भने तपाईँको जीवन सफल बन्न सक्छ। 9 नम्बरमा तपाईँको यो दुर्गुण भनौँ कि खराब बानी भनौँ कि यो चिज तपाईँले सुधार्नै पर्छ। तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि दुई स्वभाव राशि भएकै कारणबाट पर्फेक्ट समय आयो भने गरौँला, होइन। प्लान त तपाईँको जीवनमा धेरै हुन्छ, यो काम गर्छु भनेर धेरै प्लान गर्नुहुन्छ र एकदम वेल प्लान राम्रो प्लान गर्नुहुन्छ, एकदम ठिक हुन्छ। तर उस्तै पऱ्यो भने तपाईँले गरेको एडभाइस, तपाईँले दिएको चाहिँ सल्लाहले मान्छे उँभो लागिसकेका हुन्छन्, तर आफू भने जहाँको त्यहीँ बस्नुपर्ने परिस्थिति किन बन्छ त भन्दाखेरि धेरै प्लान गरेर र पर्फेक्ट समयको खोजी गरेर। समय छैन, विशेष गरी तपाईँले सङ्गतमै परेर काम गर्दा राम्रो हुन्छ। पार्टनरसिपमै तपाईँ काम गर्नुहोस्, बरु अलिकति तपाईँको कस्तो पार्टनर खोज्नुहोस् भने यो कुरा झन् तपाईँलाई महत्त्वपूर्ण हुन्छ। यो किन तपाईँ चाहिँ नि पर्फेक्ट समय खोज्नुहुन्छ भन्दाखेरि सही पार्टनर, जसको भिजन क्लियर छ त्यस्तो व्यक्तिको सङ्गत गर्नुहोस्, तपाईँको ग्रह आफै ठिक हुन थाल्छ। किनकि मालिक ग्रह बुध हो, सौम्यता हो, सङ्गत खोज्छ। जब तपाईँको क्लियर सङ्गत भएको व्यक्तिसँग लाग्नुभयो भने तपाईँ चाहिँ स्वच्छ सेतो कपडा जस्तो सर्लक्कै त्यसकै रङमा रङ्गिन सक्ने, खराब सङ्गतमा पर्नुभयो भने फेरि खत्तमै बनाउँछ। त्यसले गर्दाखेरि जीवनमा 10 नम्बरको गल्ती पनि यही हो, सूत्र पनि यही हो, सङ्गत सुधार गर्न नसक्नु हो। तपाईँ कम्फर्ट जोनबाट निस्किन सक्नुहुन्न, तपाईँ आफ्नो मित्रतालाई एकदम भित्रैबाट निभाउन सक्ने मान्छे हो, तर यही कुराले आफूलाई आफूलाई हानि भइरहेको छ कि भनेर कुरा विचार गरिदिनु भएन भने गाह्रो पर्न सक्छ। जीवनमा सबैभन्दा राम्रो यो उपाय तपाईँले गर्नुभयो भने तपाईँको हजार कुराको एक उपाय भनिन्छ नि त। सौ लोहा के अरे सोनार कि एक लोहार कि भने जस्तै तपाईँको यी 10वटा मध्ये पनि सबभन्दा राम्रो गुण के सुधार्नै पर्ने कुरा के हो त भन्दाखेरि सङ्गत जहिले पनि निश्चित लक्ष्य बोकेका व्यक्तिको गर्नुहोस्। जसको लक्ष्य भिजन क्लियर छ त्यस्ता व्यक्तिको सङ्गत गर्नु भने तपाईँलाई बडा राम्रो हुन्छ। हेर्नुहोस्, यी 10 थिए कन्या राशिले सुधार्नै पर्ने सफलता प्राप्तिको लागि उपायहरू, यी कुराहरू। र तपाईँले के गर्न सक्नुहुन्छ भन्दा भगवान् विष्णुलाई सम्झना गर्नु भने तपाईँको ग्रह राम्रो हुन्छ। हेर्नुहोस्, मैले पहिला पनि भनेको छु, यो भिडियोले तपाईँको जीवन परिवर्तन गर्न सक्छ र अन्तिम पनि अहिले पनि भन्छु, भिडियोलाई एकछिन छ, अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही कुरा भन्छु। हेर्नुहोस्, तपाईँले पूर्व उत्तरको दिशाहरूमा रहेर काम गर्नुहोस्। त्यसै गरी पार्टनरसिपमा तपाईँले व्यापार बिजनेस व्यवसायलाई अगाडि बढाउनुहोस्। त्यसै गरी भगवान् विष्णुको विष्णु सहस्र नाम भन्ने मन्त्र स्तोत्रहरू हुन्छ, सके आफैले पाठ गर्ने बानी बसाल्नुहोस्, नसके पनि युट्युबमा सुन्न पाइन्छ। त्यो मन्त्रको शक्ति तपाईँको लागि विशेष हो, किनकि मालिक ग्रह बुध चाहिँ तपाईँ जति भगवान् विष्णुको मन्त्रहरू सुन्नुभयो त्यति प्रसन्न हुन्छन्, तपाईँलाई आशीर्वाद दिन्छन्, बल शक्ति प्रदान गर्छन्। अरूले सबैले सुन्नुपर्छ, तर तपाईँको लागि त ग्रहलाई पनि पोजिटिभ बनाउने मार्ग हो विष्णु भगवानको विष्णु सहस्र नामहरू। यसले गर्दाखेरि तपाईँको जीवन उज्जवल बन्न सक्छ। त्यसै कारणले बुधबार हरियो कपडाहरू, हरियो दाल दान गर्नुहोस्। केही दान गर्दाखेरि बुधबार तपाईँले विशेष दान गर्नुहोस्। भगवान् कृष्णको विष्णुको मन्दिरहरू बुधबारका दिनमा दर्शन गर्ने गर्नुहोस्। र तपाईँको अन्तिमको अर्को पनि सूत्र, भावनाभन्दा तथ्य हेर्ने गर्नुहोस् है। तपाईँ धेरै भावनामा बग्नुहुन्छ। हेर्नुहोस्, फेरि पनि भन्छु, एउटा सङ्कल्प तपाईँले लिनुहोस् आजै। के लिनुहोस् भनेदेखि सङ्कल्पमा ठुलो शक्ति छ। आजदेखि म आँखा चिम्लेर हतपति सबैलाई विश्वास गर्दिनँ। यो तपाईँले सङ्कल्प लिनुभयो भने तपाईँको धेरै कुराहरू बन्छ। दोस्रो नम्बरमा तपाईँले के भन्नुहोस् भनेदेखि मैले मेरो खर्चलाई एउटा खर्च गर्ने बानीलाई नियन्त्रण गर्छु। तेस्रो नम्बरमा मैले के गर्छु भन्दाखेरि दुई स्वभाव राशि भएका कारणले म चाहिँ अलिकति निश्चित निर्णय भएका व्यक्तिहरूसँग सङ्गत गर्छु, भगवान् सूर्यको उपासना गर्छु, मेरो ग्रहहरूको उपासना गर्छु, उपायहरू अपनाउँछु भनेर अगाडि बढ्नुहोस्। त्यसै गरी तपाईँले के सोच्नु भनेदेखि देखावटीपनमा म बढी लाग्दिनँ हो, जे निर्णय सही हो, सत्य हो, भविष्यलाई सुधार्ने हो, जे चाहिँ नभई नहुने चिज छ त्यो कुरा किन्छु, तर बढी देखावटी कुरामा म लाग्दिनँ। पाँचौँ नम्बरमा मैले चाहिँ आलस्यतालाई हटाउने प्रयास गर्छु, निश्चित रुटिन सेट गर्छु भनेर सोच बनाउनु, सङ्कल्प गर्नुभयो भने जीवनमा धेरै कुराहरू परिवर्तन हुन्छ। र मैले चाहिँ नि नाइ भन्नुपर्ने ठाउँमा नाइ पनि भन्छु, सक्दिनँ भन्ने नसक्ने कुरालाई म गर्छु भन्ने बहाना बनाउँदिनँ, म क्लियर हुन्छु भन्ने सङ्कल्प गर्नुहोस्, तपाईँलाई ग्रहले साथ दिन्छन्। त्यसै गरी तपाईँ अब मैले धेरै पर्फेक्ट समय खोज्दिनँ, ठोस निर्णय लिनुपर्ने, मेरो जीवनमा बदल्नुपर्ने केही त्यस्तो परिस्थिति आयो भने तत्काल निर्णय लिन्छु र निर्णय लिएको कुरामा म बढी चेन्ज भइराख्दिनँ, एकोहोरिएर लाग्छु, धेरै ठाउँ खन्दा म बिग्रिसकेँ भनेर एकोहोरिनुहोस् र लास्टमा के भन्नुहोस् भने सङ्गत मैले कस्तो गर्दैछु भनेर आजदेखि निहाल्छु, सही सङ्गत मात्रै मैले प्रयोग गर्छु, निश्चित लक्ष्य बोकेको मान्छेहरूसँग म जोडिन्छु र म अगाडि बढ्छु। मसँग पावर छ, मसँग शक्ति छ, ग्रहले दिएको छ। बुध ग्रह मालिक भएको कन्या राशि तपाईँलाई कहिले पनि ग्रहले ठगेको छैन, तर तपाईँको स्वभावले, तपाईँको निर्णयले नै तपाईँलाई ठग्न सक्छ। त्यसले गर्दाखेरि अन्तिममा तपाईँले यी सङ्कल्प गरेर अगाडि बढ्नुभयो भने निश्चित भन्छु, फेरि पनि भन्छु, तपाईँको जीवन परिवर्तन हुन सक्छ, धेरै माथिसम्म तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँभित्र त्यो क्षमता छ, त्यसले गर्दाखेरि अगाडि बढ्नुहोस्। अब बाँकी यहाँभन्दा अगाडि मैले त यो राशि फल अनुसारले भने, तर तपाईँको व्यक्तिगत कुण्डली ग्रहले के भन्दैछ त्यो हेराउन चाहनुहुन्छ भने मैले स्क्रिनमा नम्बर राखिदिन्छु। केही सामान्य दान दक्षिणा त अवश्य लाग्छ, तर तपाईँको जीवनमा मैले दिएको केही सूत्रहरूले, केही मार्गदर्शनले, तपाईँको ग्रहले तपाईँलाई के भन्दैछ यो कुराहरू मैले वर्षौँ अध्ययन गरेर पढेर जुन तपाईँलाई बताउँछु त्यो कुराहरूले जीवन धेरै जीवनमा तपाईँलाई चाहिँ क्लियरिटी हुनसक्छ, एक प्रकारको दिशानिर्देश बन्न सक्छ र अगाडि बढ्न मद्दत गर्न सक्छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। म आचार्य ज्योतिष पण्डित माधव कृष्ण गुरागाई। हस्त, राधे राधे, नमस्कार।